रोटिने बेला भइगयो।
लो शीतल राई। खोइ हेलो साथीहरू, सेवा नमस्ते, welcome छ विमला अफिसियलमा हजुरहरू सबैजनालाई हैन। I hope हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला भन्ने आशाका साथ म फेरि पनि हजुरहरूमाझ आइसकेको छु नयाँ भ्लगको साथमा। भ्लग चाहिँ के रहेको छ त भनेर हजुरहरूले मेरो यो ड्रेसदेखि नै पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी साकेला मेलामा फेरि पनि जाँदैछौँ क्या। हिजो अस्ति चाहिँ पञ्चमी गएको थियौँ भने आज चाहिँ तिल्केनी। तिल्केनी त कति नम्बर पो हो, कति नम्बर पो हो साथीहरू। हामी चाहिँ अब जानेछौँ, ट्र्याक्टरमा जानुपर्ने हुन्छ नि त। सो अब के के हुन्छ, कसो कसो हुन्छ, म सबै हजुरहरूलाई त्यो भिडियो चाहिँ कन्टिन्यू गर्नेछु। त्यसको लागि चाहिँ हजुरहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब अनि मलाई धेरैभन्दा धेरै माया गरिदिनु पर्ने हुन्छ है त। ल आजको के कस्तो हुन्छ यो दिन, let's see साथीहरू।
फेरि यहाँ यस्तो लागेछ फुली पनि।
हेर्न सक्नुहुन्छ यहाँ ठाउँ नपाएर बिजोग र ट्र्याक्टरमा चढ्नुको बिजोग। बिचमा सबैजनालाई welcome छ मेरो भ्लगमा। अनि आज चाहिँ धमाका मचाएर आउनुपर्छ तिल्केनीमा गएर, होइन त? हात हल्लाउन, हेलो गर न सबैजनाले। खोइ त्यति नै स्वर। यो साकेला नाच्नेहरूको टोलीको यति नै हो स्वर। आवाज छैन। प्रसादहरू भरेको लागि स्वर साँचेको है। अब जाने यहाँ पनि अर्को टिम पनि आउँदैछ। नि बाजेले त यहाँ त फर्काउनु। हामी धोबेनी पनि आइपुगिसक्यौँ है त साथीहरू। मेरो धोबेनी बजार त यतानिर हो, यो एरियादेखि चाहिँ जानुपर्छ है उयो हुनुलाई चाहिँ के पो तिल्केनी जानलाई सानो रिङ रोडदेखि जाँदैछौँ है। अब चाहिँ पुग्नै आँटिसक्यो, हेर्न सक्नुहुन्छ यहाँ झरी है, हेर्न सक्नुहुन्छ के गरेको हौ नि साथीहरू।
हेलो
अन्त बल्ल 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 कति दुःखले आइपुग्यो होइन। पुरै नगरौँ। ट्र्याक्टरमा चढ्ने उयो बानी हराएछ है साथीहरू, झन्डै बिहोसमा त थुरुर कामिराखेको छु अहिलेसम्म, एकदम डर लाग्यो। गर्मी त्यस्तै आउनु पऱ्यो नि त होइन। यस्तो छ अब म झरेर भुइँमा तपाईँहरूलाई कन्टिन्यू गर्छु ल। हामी चाहिँ अब जानु आँट्यौँ, यसरी लाइन लागेर जानुपर्ने हुन्छ क्या, लाइन बाई लाइन। सो अघि गइसक्नु भयो नि त, यहाँ पर पुग्नु भएको छ दुई ग्रुप। अब हामी पनि जानेछौँ है त साथीहरू। हामीलाई स्वागत गर्नुको लागि यहाँ तयार तयार भएर बस्नु भएको छ। यसरी बस्नुपर्छ, हेर्न सक्नुहुन्छ है। अनि यसरी वेट गर्नुपर्ने हुन्छ।
यसले चाहिँ यो खाने अरे भनेर किन्यो है। मेला त हुनु पर्यो, मेला भनेपछि यतिको त हुनु पर्यो नि त, झुम्का सुम्का पनि सबै सुविधा क्या यहाँ।
हार्दिक अनुरोध गर्न चाहन्छु।
बहुत राम्रो, अच्छा अच्छा लाग्ता है।
बानबहादुर यस स्टेजमा उपस्थित भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
कसरी हो यो झुम्काहरू चाहिँ?
झुम्का किन्नु।
साथीहरू यहाँ चाहिँ यस्तो गर्ने ठाउँ रहेछ। ट्याटु हान्नु आँटेको क्या तिमीहरू पनि केटीहरू?
नो
बबल टीको हो खेती के? तपाईँ भाइरल मान्छे अनि अब तपाईँलाई नदेखाउनु, तपाईँ कम्ता हिरो हुनुहुन्न।
कति हो?
कति रुपियाँ हो?
50को 6वटा।
हान्ने? खोइ भाइ एकछिन म यहाँ हान न हान।
यो बियरमा हान्दिउँ।
लु शीतल राई। खोइ
किन क्या?
झन्नै पारिदिनु भयो, सातोले ठाउँ छोडेको थियो होला।
परेको छ त हौ।
हान हान। यसरी पस्नुपर्ने के हो? यिनीहरूले के हेर्दैछ माला? ला शीतल ऊ हाम्रो तिम्ती
ठिक रहेछ तर राम्रो छैन त्यो।
कस्तो मिठो हेर्नु साथीहरू, कस्तो मिठो जेरी। वाउ साथीहरू, कसलाई खानु मन लाग्यो प्लिज कमेन्ट गर्नु ल, म ल्याइदिन्छु भन्नु पनि कसरी होइन। त्यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ माथिको भ्यू ल, राम्रो छ है, डाँडाकाँडाहरू चटक्कै। बन्दी भन त नि किन
उसको त्यस्तै हो
हो? ए म त बाजे हुर्किएर हो कि।
टी-सर्ट।
लु जाउँ होइन कता छैन। यो भाइहरूले यसरी बोकेको छ, कस्तो सुहाउँछ क्या हेर्नु न, कस्तो कस्तो राम्रो सक्नुहुन्छ मेलामा यस्तो यस्तो मिठो मिठो खाने। त्योहरू पसल चाहिँ यसरी छ है, यता यता यस्तो यस्तो तल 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 तलसम्म क्या, यता पनि कोन त है। म त पानीपुरी ठिक लाग्यो। हेर्न सक्नुहुन्छ हामी चाहिँ चट्टसँगले रोटी पनि खाने निर्णय गऱ्यौँ। सो यता भरे गाइज हामी चाहिँ यहाँ चट्टसँगले पानीपुरी पनि खाने निर्णय गऱ्यौँ। यहाँ पानी खाने मान्छेहरू यता, म पनि यता बसिरहेको छु। यता हाम्रो टुममा हुनुहुन्छ पुरा बिजीभरि यता भाउजू र साथीहरू यहाँ चाहिँ ताम्लिङ टोइलेटको साफ सफाइ पनि हुँदैछ है त।
त्यसै गरेर अतिथिको आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
खाँचो ढोल लड्डुहरू पुरा सँगै हेर्न सक्नुहुन्छ यहाँ। सानो कुखुरी छैन त गाई यहाँ हेर्नु।
र अब शुभकामना मन्तव्य राख्नका लागि बेबी कुमार राईलाई शुभकामना मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भाषण कार्यक्रम हुँदैछ। साथीहरू होइन, यो चाहिँ उयो भयो, त्यहाँ चाहिँ कार्यक्रम चल्दैछ, हेरिहाल्नु भयो होइन।
संस्कृतिलाई सम्मान दिँदैनौँ तब हामीले पनि आफ्नो संस्कृति सम्मानलाई सम्मान पाउँदैनौँ।
यस्तो सर
त्यही कारणले आज मलाई किन खुसी लागेको छ भने यहाँ सबै जात भाषा भाषी धर्म लम्बिए सबैको अनुहार देखेको छु।
अनि त्यस पछाडि हामी यहाँ छौँ साथीहरू। यता सबै विश्राम गरिराख्नु भएको छ टोलीहरू, धेरै भिड छ है।
त्यहाँ वक्ता दाईले अघि भनि पनि सक्नुभएको छ, यो उहाँले सानो दुःखले अर्जाएको होइन भन्ने कुरा यो अघि मैले थाहा पनि भइसकेको हामीलाई, किनकि त्यतिखेरको पीडा, त्यतिखेरको उहाँले गर्नुभएको दुःख मेहनत एकदमै अहिले
यहाँदेखि परसम्म यिनीहरू बबल्टी खाने अरे। सो हामी जाँदैछौँ बबल्टीतिर, कति रुपियाँ पर्ने हो है। खेल्नु। लगा
महिला समाजसेवी शिक्षिका सारा बानु राईलाई पनि म अतिथिको आसनाराम गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कस्तो छ बबल्टी? हामीले चाहिँ फाइनली खान आँट्यौँ, किन भन्दा गर्मी छ नि त। यो के पो यो यसले पनि
म जानकारी गराउन जेठ 19 गते शनिबारको दिन यस मिक्लाजुङ 2 को आयोजनामा भव्य सभ्य तरिकाले
के हुँदैछ त्यहाँबाट
अहिले भइरहेको छ र अब जतिसुकै
साथीहरू? अब चाहिँ यहाँ हाम्रो फेरि पनि चण्डी नाच चाहिँ सुरु हुनु गइरहेको छ, सामूहिक, मतलब अब सबैजना क्या,
प्रमुखलाई अलिक छोटो गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजनाले ढोल एकै साथमा बजाउँदै हुनुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। बाई बाई गर्दै हुनुहुन्छ।
मिक्लाजुङ 4को टोलीलाई अब तयारी अवस्थामा रहेर
यसरी निस्किनुपर्छ क्या, पुरा मिलेर लाइन बाई लाइन हुन्छ, नत्र भने यो नाचको मान्ने हुने छैन। सो हेर्न सक्नुहुन्छ कस्तो राम्रो
भइसक्नु भएको छ।
तयार मयारमा है।
अबको क्रममा मिक्लाजुङ 4का टिम प्रमुखलाई आफ्नो टोलीलाई अगाडि बढाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसरी यो 4 नम्बरको
त्यसपछि मिक्लाजुङ
है साथीहरू, पञ्चमी अस्ति मेलामा गएको थियौँ नि त्यहाँ। दर्शकहरू हुनुहुन्छ है साथीहरू यहाँ।
त्यस पछाडि मिक्लाजुङ 2का साकेला प्रमुखलाई पनि आफ्नो कलाकारहरूलाई रेडी अवस्थामा राखिदिनुको लागि पनि म र मिक्लाजुङ वडा नम्बर 3 का वडाध्यक्ष सन्जु थापा मगरलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र मिक्लाजुङ 6 का साकेला प्रमुखले अगाडि बढाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो भिडियो हेर्छौ? के
र त्यस पछाडि संयुक्त
साथीहरू,
पानीलाई पर्यो रैगयो, छुटिने बेला भइगयो, छुटिने बेला भइगयो,
साथीहरू क्यामेरा समात्दै नाच्नु गाह्रो हुँदो रहेछ।
फुलै र फुल्यो जयसरा, फुलै र फुल्यो जयसरा, जयसरा हो जयसैला, नहुने माया रहेछौ र, नहुने माया रहेछौ र, सैसैला हो सैसैला। धान मकैको दोकमैमा हो, धान मकैको दोकमैमा, सैसैला हो सैसैला। मरिन्छ ती समयमा हो, मरिन्छ ती समयमा, सैसैला हो सैसैला।
क्यामेरा समात्दै चाहिँ गाह्रो हुँदो रहेछ साथीहरू, गाह्रो छ तपाईँहरूको लागि भनेर यस्तो बिजोग गरी मैले देखाएको छु। साथीहरू गाह्रो छ, गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो। यसले यस्तो योले फुर्का लाग्छ भाइ। गीत आयो त आफूलाई? गीत भयो सकिमै फाइनली होइन। अनि त्यस पछाडि यहाँ हेर्न सक्नुहुन्छ सकियो हाम्रो कार्यक्रम।
अगाडि
सानो मेला
वडा नम्बर 4
मेरो बुवा हो अनि यो नातिनी बाजेको कपाससँग त अनि मुसुकै हाँस्नुहुन्छ बुवा लाज्ने हेर न,
दिवान सिंह राई र सुशीला राई, सिंह राई सिल्लीमोमा सुशीला र यो वडा नम्बर 2बाट सरोज किराँत र अनुष्का राई, यहाँहरू लाइनमा बस र सिल्ली मोम्पालाई वडा अध्यक्ष तीर्थ राईज्यूले चिन्ह दिएर चाहिँ यो मायाको चिन्ह वितरण गर्नुहुनेछ र खादा लगाएर प्रमुख अतिथिले उहाँहरूको स्वागत गर्नुहुनेछ।
फेरि हाँस्नु लगाउनु। चाहिँ सिलीहाङमा है
प्रमुख अतिथि स्वागत गर्नुहुनेछ भने यो चिन्ह मायाको चिन्ह सर्वप्रथम दिवान राईलाई यो मायाको चिन्ह अध्यक्ष तीर्थ राईज्यूले को बाहुलीबाट हस्तान्तरण गरिदिन म अनुरोध गर्दछु र साथ दिन म गाउँ यायोखा अध्यक्षजीलाई पनि म अनुरोध गर्दछु।
र अब चाहिँ चिनो वितरण हुन गइरहेको छ है, हेर्न सक्नुहुन्छ। मायाको चिनो चाहिँ हामीलाई दिनुहुन्छ क्या नाचेको बाफुवा।
ल, यो सिली मोपा भनेको हाम्रो टिमको लिडर र यहाँहरूलाई हामीले यो टिम लिडर अत्यन्तै सानो मान्छे जो चाहिँ के अरे वडा नम्बर 4बाट चाहिँ शरण राई, सानै उमेरमा धेरै कला, अरू पनि साथीहरू हुनुहुन्छ तर हामीले उहाँहरूको सिफारिसमा हामीले सिली माम्पा र सिली मामालाई यहाँ हामी गरेका छौँ। प्रमुख अतिथिजीको र हाम्रो सिली माम्पालाई हरूलाई पगरी लगाइदिएर स्वागत गरिदिनु हुन म चाहिँ पगरीसहित खादा र हाम्रो सिली मामा चाहिँ गाउँ अध्यक्ष हर्क छिट्टामीलाई अनुरोध गर्छु, तपाईँले यो सायारेम बाँधिनु हुन सिली माम्पाहरूलाई अनुरोध गर्छु। नेपालीमा फेटा पगरी यहाँहरूले जीवन्त यो टिमहरूलाई लिड गर्नुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ चाहन्छु। ल अब हाम्रो करिब करिब हाम्रो र सम्पूर्ण ज्याक राईज्यूलाई यहाँ एउटा सम्मान पत्रको व्यवस्था वडा यायोखाले तयारी गरेको रहेछ।
हाम्रो तिलकेनी 2 नम्बरमा
ज्याक भाइ यहाँ तपाईँ उपस्थित भइदिनु होला। त्यसै गरी
खान्छ साथीहरू खै यो रहेको छ यताको थान चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है। यसरी नै बिदा गर्नुपर्छ। यहाँ चाहिँ चप्पलभित्र हुलाउनु चाहिँ मनाइ छ। र अब चाहिँ बाई बाई कार्यक्रम चल्दैछ, यहाँ हेर्न सक्नुहुन्छ। यताबाट पनि बाई बाई नै गर्नुपर्ने हुन्छ क्या। अघि चाहिँ स्वागत गर्दा सेवा गर्नुपर्छ भने अहिले चाहिँ बाई बाई
भाइ सम्पर्कमा आउनुभयो, अब एकजना आउनु बाँकी छ।
यो चाहिँ बिदा कार्यक्रम है।
अकालले नकमाओस्, यो वर्ष अन्न पानीहरू राम्रो फलोस्, यो धरतीमा
बाई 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 सबैलाई बाई बाई।
धेरै अन्न पानी फलोस्। सबै।
साथीहरू म चाहिँ फर्स्ट टाइम यसरी हिँडेको चाहिँ साथीहरू गाह्रो छ। आज हाम्रो चण्डी भिडियो चाहिँ कस्तो लाग्यो? यतिको हुनु पर्यो नि त साथीहरू, राइनीहरू भएपछि कि कसो? यतिको हुनु पर्यो, कडा हो राईहरू। फाइनल्ली हामी चाहिँ घर आएर यहाँ हाम्रो ओपन हुँदैछ कोसेली। हामी सबैजना खानेवालामा छौँ होइन। छिटो छिटो ओपन गर छिटो।
वाचिपा वाचिपा।
वा कस्तो धेरै मासु, ओ my गड।
अनि यहाँ चुट्टी
मासु भनेपछि अनि हामी राईहरू हुरुक्कै होइन त, वाचिपा भन्नु पऱ्यो। लु सबैजनाले मिलिमिली खानुपर्छ साथीहरू।
कसरी मिलिमिली केमा दिने हातमा?
अब थोरै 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 थोरै। किन पनि रमाइलो हुन्छ भने नि साकेला भनेको एक त हाम्रो चाड हो, त्यसमा पनि फेरि विशेष मिसिएको चाहिँ हामी अब कति वर्षदेखि टाढा टाढा भएको साथीहरूसँग पनि भेट हुन्छ अनि आफन्तहरूसँग भेट हुन्छ अनि छुट्टै हुन्छ क्या साथीहरू, कुरै नगरौँ क्या यस्तो साकेला भन्ने बित्तिकै साथीहरू। गाइज हामी चाहिँ फाइनली आएर चाहिँ म चाहिँ नुहाइधुवाइ गरेर फ्रेस भइसकेको छु होइन। अब चाहिँ रात परिसकेको छ नि त। सो अनि के भन्न चाहन्छु भने आजको हाम्रो चाहिँ 6 नम्बर वडा हो, 6 नम्बरदेखि 2 नम्बर तिल्केनीसम्म चाहिँ गएर हामीले धमाका मचाएर आयौँ। हजुरहरूले पनि फुल भिडियो हेर्नुभयो भने हजुरहरूलाई थाहा नै छ है। हजुरहरूलाई धेरैभन्दा धेरै माया छ है त साथीहरू। सुरुदेखि अन्तिमसम्म मलाई यसरी नै सदाबार माया गर्नुहोला। म यस्तै यस्तै भिडियोहरू चाहिँ हजुरहरूमाझ ल्याउने छु। आजको के कस्तो भयो भिडियोहरू मैले सबै भिडियो कन्टिन्यू गरेको छु साथीहरू। अनि मलाई चाहिँ ट्र्याक्टरमा चाहिँ एकदम डर लाग्छ साथीहरू, किन भन्दा पहिला मेला जाँदाखेरि झन्नै यस्तो भएको क्या साथीहरू, त्यही भएर डर लाग्छ। आज यस्तो डर लाग्यो नि कुरै नगर्नु। अस्ति चाहिँ म चढेको थिइनँ। सो है ल अब अर्को भ्लगमा भेट्नेछौँ। आशा छ हजुरहरूले मलाई धेरैभन्दा धेरै माया गरिदिनुहुन्छ भन्ने। ल आजलाई चाहिँ जे जति भयो भिडियोमै लगाएको छु। Thank you for watching. मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला है। नयाँ साथीहरूलाई welcome छ। आजलाई चाहिँ take care, bye bye, love you all.